नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। उपस्थित छु दृष्टिवाणी धिताल। विकास निर्माण र विकास निर्माणसँग जोडिएर एउटा नाम सदैव आउने गर्दछ, इन्जिनियर। र इन्जिनियरसँगका विभिन्न किसिमका विषयवस्तुहरू बेला बखतमा एउटा चर्चा परिचर्चाको विषय पनि बन्ने गर्दछ। यति बेला इन्जिनियरहरूको विशेष समयको घडी छ भन्दाखेरि फरक पर्दैन। खास गरिकन इन्जिनियर दिवस कार्यक्रम आउँदैछ र यो चाहिँ 3 र 4 गते कार्यक्रमलाई एउटा इन्जिनियरहरूको हक हितमा कसरी राम्रो गर्न सकिन्छ अथवा देश विकासमा इन्जिनियरहरूको भूमिका अझै प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने मुद्दामा केन्द्रित रहेर कार्यक्रमलाई सञ्चालन गरिने भन्ने खालको कुराहरू पनि आइरहेको छ। यसै विषय र यही पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ। देश विकासका नाममा जुट्नुहुने इन्जिनियरहरूसँगका समस्या के छन् र ती समस्याहरूलाई सम्बोधन गर्नका निमित्त उहाँहरूसँग कस्तो किसिमको प्रयास गृह कार्य भइरहेको छ लगायतका विषयमा आज हामी केन्द्रित हुनेछौँ। आज हामीसँग इन्जिनियर कपिल आचार्य हुनुहुन्छ। उहाँ इन्जिनियरिङ एसोसिएसनका उपमहासचिव पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा जोडेँ, नेपालको भनौँ अझ विश्वकै मानचित्रमा हेर्ने हो भने इन्जिनियरहरूको भूमिका एकदमै ठुलो हुन्छ, अपरिहार्य पनि छ।
हजुर हजुर हो।
र यो कुरालाई हामीले गर्दै गर्दाखेरि नेपालको कन्टेन्टमा चाहिँ इन्जिनियरहरूको भूमिकालाई दुई तरिकाले हेर्ने गरिन्छ। एउटा चाहिँ विकास निर्माणका लागि अपरिहार्य व्यक्तित्व हुन् भनेर भनिन्छ, अर्को चाहिँ यिनीहरूले गरेका कार्यहरूले गर्दाखेरि केही समयमा जुन किसिमको एउटा नेगेटिभ कुराहरू हुन्छ नि त्यो कुराहरू जोडेर आउने गर्दछ। यी सबैका बिचमा नेपालमा इन्जिनियरिङ पेसाको इन्जिनियरहरूको अवस्था चाहिँ कस्तो छ, यहीँबाट सुरुवात गरौँ।
इन्जिनियरिङ समुदायमा हामीले पनि फिल गरेको कुरा के हो भने जुन ढङ्गबाट राष्ट्र निर्माणमा इन्जिनियरहरूको भूमिका हुनुपर्थ्यो अथवा विकास निर्माणमा इन्जिनियरको भूमिका हुनुपर्थ्यो, सायद हाम्रो मुलुकमा त्यो ढङ्गको भूमिका स्थापित हामीले गर्न सकेनौँ वा राज्यले स्थापित गर्न सकेन। हाम्रो पनि जिम्मेवारी होला इन्जिनियरिङ समुदायमा एज अ इन्जिनियरको तर्फबाट अथवा नेपाल इन्जिनियर्स एसोसिएसनको पनि आफ्नो भूमिका होला, तर हामीले त्यो ढङ्गको भूमिका चाहिँ वास्तवमा हामीले पाइरहेका छैनौँ, भूमिका निर्वाह गर्न सकिरहेका छैनौँ। यसो भन्दै गर्दा हामीले केही पनि नगरेको हो त होइन। हाम्रो पुर्खाहरू, हाम्रो पूर्वजहरूले थुप्रै चिजहरू गर्नुभएको छ, तर त्यसलाई अझै व्यवस्थित, अझै अलिकति सिस्टमाइज ढङ्गले आम जनताको बिचमा इन्जिनियरको भूमिका यो है भन्ने कुरा चाहिँ हामीले बुझाउन नसकेकै हो।
हजुर।
वास्तवमा भन्यो भने इन्जिनियर त कहाँ चाहिँदैन, मेडिकलमा डक्टरको भ्यालु हुन्छ, तर त्यो हस्पिटल त्यो बनाउनका लागि त इन्जिनियरको आवश्यकता छ। हस्पिटलको संरचना भवन बनाउन पनि इन्जिनियरको आवश्यकता छ। तपाईँ एयरपोर्टमा जानुभयो भने पनि एयरपोर्ट बनाउन पनि तपाईँको इन्जिनियरको भूमिका छ। गाडी बनाउन, प्लेन बनाउन, हरेक चिजमा इन्जिनियरको भूमिका छ।
तर इन्जिनियरहरूको भूमिका, हजुर
त्यो कारणले तर इन्जिनियर चाहिँ हामीले, हजुरले भनिहाल्नुभयो, हामीले चाहिँ हाम्रो सोसाइटीमा इन्जिनियरप्रतिको दृष्टिकोण चाहिँ जुन रूपमा हुनुपर्थ्यो त्यो एउटा सम्मानपूर्वक अझै पनि छ, नभएको होइन, तर हामीले जसरी सोच्छौँ त्यो ढङ्गको अलिकति हामीभित्रका केही कमी कमजोरी पक्कै छन्, यसलाई हामीले सुधार्नुपर्छ।
हजुर, अब यो श्रावण 3 र 4 गते 57औं इन्जिनियर दिवस मनाइरहनु भएको छ।
हामी स्वीकार्छौँ त्यो कुरालाई।
यहाँहरू कस्तो तयारी गर्दै हुनुहुन्छ, के के कार्यक्रमहरू हुँदैछन्?
हो, हामी नेपाल इन्जिनियर्स एसोसिएसन चाहिँ स्थापनाको 56 वर्ष पुरा गरेर अहिले 57 वर्षमा प्रवेश गर्दैछौँ। खुसीको कुरा के हो भने 2019 सालमा जतिखेर मलाई लाग्छ यो पहिलो संस्था होला नेपालका सामाजिक संस्थाहरूमध्ये, त्यो संस्था केही अग्रज इन्जिनियर सरहरूले चाहिँ कोसिस गर्नुभयो र यो संस्था आज जन्मियो र हामी आज त्यसको चाहिँ त्यो संस्थाको सदस्य भन्दा हामीलाई गर्वको महसुस भइरहेछ। त्यही उपलक्ष्यमा साउन 3 र 4 गते हामीले चाहिँ 57औं इन्जिनियर दिवसको रूपमा मनाउँदैछौँ। विशेष गरी अझ हामीले के भनेका छौँ भने साउन 3 गतेलाई राष्ट्रिय इन्जिनियर दिवसको रूपमा मनाउँ, यसलाई चाहिँ देशभरि सबैले बुझ्ने गरी यो इन्जिनियर दिवसको रूपमा अगाडि बढाउँ, जहाँ चाहिँ हजुरले अघि भने जस्तै सबै इन्जिनियरले चाहिँ आफ्नो चाहिँ म पनि सम्मानित पेसाको एउटा इन्जिनियर सदस्य हो भन्ने कुरा फिल गरून् र सोसाइटीले पनि आज इन्जिनियर दिवस हो भन्ने बुझुन् भन्ने ढङ्गले हामीले मिडियामा जाने, विभिन्न कार्यक्रमहरू गर्ने। अस्ति भर्खरै हामीले एक साता अगाडि रक्तदान कार्यक्रम गऱ्यौँ, वृक्षारोपण कार्यक्रमहरू गऱ्यौँ, थुप्रै रचनात्मक कार्यक्रम गरिरहेका छौँ र औपचारिक रूपमा 3 गते चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन हुने हाम्रो कार्यक्रम छ।
हजुर।
त्यसपछि हामीले एउटा सेसन चाहिँ इन्जिनियरिङलाई यो नीति निर्माणको तहसँग कसरी जोड्ने भनेर एउटा सेसन राखेका छौँ। त्यसको सेसनको चेयरै पूर्व प्रधानमन्त्री आर्किटेक्ट डाक्टर बाबुराम भट्टराईले गर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ विभिन्न पोलिटिकल पार्टीका युथ लिडरहरू जो चाहिँ भविष्यमा चाहिँ यो राजनीतिका लिडरहरू प्रक्षेपण गरिएको छ उहाँहरूलाई चाहिँ हामीले बोलाएर के हो त, इन्जिनियरिङ कम्युनिटी राजनीतिसँग किन जोडिन चाहन्छ, अथवा राजनीतिले इन्जिनियरिङ कम्युनिटीलाई कुन दिशाले हेर्नुपर्छ, अथवा इन्जिनियरिङ कम्युनिटीले राजनीतिबाट के अपेक्षा गरिरहेको छ र राजनीतिले इन्जिनियरिङ कम्युनिटीबाट के अपेक्षा गरिरहेको छ, हामी विचार विमर्श गर्दैछौँ पहिलो दिनको दोस्रो सत्रमा। त्यसपछि दोस्रो दिन 4 गते चाहिँ हामीले तीनवटा सेसनमा हामीले कार्यक्रमहरू तीनवटा सेसनमा चलाउनेछौँ। पहिलो सेसनमा ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रमा हामीले बहस गर्छौँ। त्यसको सेसन चेयरै माननीय मन्त्रीज्यू वर्षमान पुन्जुले गर्नुहुनेछ। त्यसमा पनि पेपर प्रेजेन्टर, कमेन्टेटरहरू हुनुहुन्छ, फ्लोर डिस्कसनहरू हुनेछ। हामीले त्यो विषयमा छलफल गर्छौँ। दोस्रोमा यातायात तथा पूर्वाधार विषयको सेसन रहेको छ। त्यसको चेयर चाहिँ माननीय मन्त्रीज्यू रघुवीर महासेठ, उहाँ इन्जिनियर पनि हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ। त्यसै गरी तेस्रो सेसनमा चाहिँ यो सङ्घीयता कार्यान्वयन, सुशासन र सूचना प्रविधि। हामी विकास मात्रै होइन, हामी सुशासन पनि चाहन्छौँ। त्यो सुशासन के कसरी गर्न सकिन्छ भन्दा सूचना प्रविधिलाई जोडेर सुशासनतिर लैजान सकिन्छ। किनभने अहिले आइरहेको छ नि त विभिन्न कुराहरू हुँदा अलि सूचना प्रविधिसँग जोडेर हामीले पेमेन्टको सिस्टम होला, विभिन्न खालका कुराहरू होला, त्योसँग जोडेर हामीले चाहिँ कसरी गर्न सकिन्छ भनेर अर्को सेसन राखेर हामीले त्यो थिममा प्याकेजमा हामीले छलफल गर्दैछौँ, बहस गर्दैछौँ।
एउटा प्याकेज दिनुभएको छ। हजुर
त्यसमा करिब करिब देशभरिबाट 1000भन्दा बढी इन्जिनियर साथीहरू उपस्थित हुनुहुन्छ र विभिन्न विषयका विज्ञहरूलाई हामीले अन्य सेक्टरका अरू सामाजिक संस्थाहरू, हामी जस्तै पत्रकार महासङ्घलाई, नेपाल बार एसोसिएसनलाई, मेडिकल एसोसिएसन, सबै संस्थाहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। संस्थाको प्रतिनिधिको तर्फबाट हामीले एउटा यो उत्सवको रूपमा, वार्षिक रूपमा उत्सवको रूपमा मनाउने गरी हामीले तयारी गरिरहेका छौँ अहिले।
हजुर, यो तयारी यहाँहरूले जसरी गर्नुभएको छ त्यसै गरी कार्य सम्पादन होस्।
हजुर
अझ भन्नुपर्दाखेरि कार्यान्वयनको पक्षमा चाहिँ जसरी हामी पछाडि परिराखेका छौँ त्यो चाहिँ अवस्था नआओस्, हाम्रो शुभकामना छ।
हजुर हजुर, हस्, धन्यवाद।
अब यही प्रसङ्गमा मैले एउटा कुरा जोड्न थालेँ। एउटा ओकेजन हुँदासँगै जति पनि कमिटमेन्टहरू गरिन्छ, हामी यो यो किसिमको गृह कार्य गर्दैछौँ, यसरी कार्य सम्पादन गर्छौँ र हाम्रो चाहिँ डेस्टिनेसन यो हो भनेर भनिन्छ। तर अर्को सेसन सुरु हुँदासम्म, अर्को कार्यकालसम्म पुग्दाखेरि विभिन्न किसिमका कारण उपकारणहरू देखाएर काम हुन नसकेकोमा यत्तिकै क्षमा याचना समेत नगरिकन त्यो ह्यान्डओभर हुन्छ। यस्तो खालको परिपाटी अब वर्षौँदेखि नेपाल इन्जिनियर एसोसिएसनमा पनि छ र यहाँहरू पनि अहिले त्यही अनुरूप गृह कार्य गर्दै हुनुहुन्छ। काम हामी यो यो गर्छौँ भनेर भन्दै भन्दै गर्दाखेरि यो इम्प्लिमेन्टेसनको कुरा बौद्धिक वर्गहरूसँग बसेको यो कुराहरूले प्रभावकारिता कतिको पाउँछ, भोलि कार्यान्वयनको पाटोमा यो कतिको सशक्त बन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
एकदम राम्रो प्रश्न उठाउनुभयो। विषयवस्तु कहाँनिर हो भने हाम्रो जिम्मेवारी हामी सुसूचित गर्ने हो। विषयवस्तु के हो, विषयवस्तुलाई जो निकाय हो त्यहाँसम्म पुर्याउने हो। हामीले यो कार्यक्रम मात्रै होइन, हामी यो कार्य समिति जब निर्वाचित भएर आयौँ, हामी अहिले 6 महिनाको अन्तरालमा चलिरहेका छौँ। हामीले हरेक महिना पूर्वाधार विकास बहसको कार्यक्रम चाहिँ एनईले आयोजना गर्छ। हामीले निजगढको बारेमा छलफल चलायौँ।
हजुर
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल किन बन्दैन, किन बनिरहेको छैन, के आवश्यकता होइन, आवश्यकता थिएन भने किन स्टडी गरेर पैसा खर्च गरियो, के कारणले हो त भनेर हामीले तत्कालीन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीज्यूको प्रमुख आतिथ्यमा हामीले कार्यक्रम गऱ्यौँ। त्यसको हामीले चाहिँ पेपर प्रेजेन्टर, कमेन्टेटरहरू हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ र त्यसको निष्कर्ष हामीले मन्त्रालयलाई दिएका थियौँ। त्यसै गरी हामीले शिक्षा सिँचाइ आयोजना, यत्रो हाम्रो प्रक्षेप कति धेरैले आशा गरेको यो चाहिँ शिक्षा सिँचाइ आयोजना आज सुरुवात भएको होइन, धेरै पहिलादेखि तपाईँको बहुदल आउनुभन्दा पहिलादेखि यो परिकल्पना गरेको आयोजना अहिले लथालिङ्ग अवस्थामा छ। हामीले त्यो विषयमा के हो त, एकातिर इन्जिनियरहरूलाई मुद्दा लागिरहेको छ, प्राविधिकहरूलाई मुद्दा लागिरहेको छ, अर्कोतिर काम हुन सकिरहेको छैन, अर्कोतिर त्यहाँ चाहिँ विभिन्न समस्याले गर्दा स्थानीयहरू चाहिँ प्रताडित भइरहेको अवस्था। यो समस्याको समाधान के हो भनेर हामीले छलफल चलायौँ।
हजुर
वर्षमान पुन्ज्यू प्रमुख आतिथ्यतामा आउनुभयो, हामीले निमन्त्रणा गरेका थियौँ, उहाँको उसमा गऱ्यौँ। पछि त्यसको फलस्वरूप चाहिँ एउटा कार्यदल बन्यो र त्यो कार्यदलले चाहिँ एउटा प्रतिवेदन दियो र अहिले शिक्षा सिँचाइ आयोजनाको जुन समस्याग्रस्त सेक्सन छ त्यसलाई मेन्टेनेन्स गर्दै काम अगाडि बढाउने भनेर अहिले मन्त्रालयले, विभागले काम अगाडि बढाइरहेको छ।
हजुर,
भनेपछि हामीले सुझाव दिने हो, हामीले सल्लाह दिने हो, हामीले प्राविधिक रूपमा हाम्रो जुनसुकै विषयमा यो गर्न सकिन्छ, यो गर्न सकिँदैन भनेर छलफल गर्ने हो। तर कार्यान्वयनको अधिकार एसोसिएसनसँग पक्कै पनि छैन। तर हामीले हाम्रो ठाउँबाट गर्ने कोसिसहरू मलाई लाग्छ हामीले गरिरहेका छौँ।
एज अ काउन्सिलर यहाँहरूले जति पनि गर्न सक्नुहुन्छ त्यो चाहिँ सही ढङ्गबाट नगरिएका धेरै उदाहरणहरू पनि छन् नि।
एकदमै
जस्तै अब बाटो निर्माणको पूर्वाधार विकासको कुरालाई यहाँले जोडिसक्नु भएको छ।
हजुर।
पूर्वाधार विकासको कुरामा महिनौँ लगाएर बनाएको बाटो 2 महिना नबित्दै बिग्रने भत्कनेको पछाडि यो रोड स्ट्यान्डर्डको कुराहरूलाई नबुझिएको हो अथवा चाहिँ इन्जिनियरको स्ट्यान्डर्डलाई नबुझिएको हो, के भएको हो यसमा चाहिँ?
यसलाई यसरी बुझौँ, यसमा इन्जिनियरका पनि समस्या होलान्, तर म यसलाई होलिस्टिक रूपमा के हेर्न चाहन्छु भने हामीले हेऱ्यौँ भने हाम्रा योजनाहरू कसरी निर्माण हुन्छन् त, अथवा त्यो योजना निर्माणका लागि बजेट कसरी छुट्याइन्छ भनेर हेऱ्यौँ भने एउटा कार्यालय प्रमुखलाई कोही एकजना सांसद, कोही एकजना मन्त्री, कोही एकजना जनप्रतिनिधिले फोन गरेको भरमा होइन त्यहाँ मलाई चाहिँ मेरो कार्यकर्ताले अथवा मेरो उसले दबाब दिए, तपाईँले त्यो योजना हालिदिनुहोस् भनेर उहाँले बजेट हाल्न लगाउनुहुन्छ।
त्यस्तो ठाउँमा काम गर्दिनँ भनेर यहाँहरू पछि हट्न सक्नुहुन्न?
हो, म भन्दैछु उहाँले बजेट हाल्न लगाउनुहुन्छ, त्यो बजेट इन्जिनियरले हाल्दैन। सुन्नुहोस् है, बजेट त इन्जिनियरले हाल्दैन, बजेट दिने निकाय छुट्टै छ। बजेट आएपछि बल्ल त्यसको बारेमा अध्ययन सुरु गरिन्छ। अध्ययन सुरु नगर्दै फेरि नेताको अर्को दबाब, नेताजीहरूको अथवा जनप्रतिनिधिहरूको अथवा कसैको भन्नुहोस् दबाब के आइपुग्छ, छिटो टेन्डरिङ प्रोसेसमा जानुहोस्। तपाईँले टेन्डरिङ प्रोसेसमा लैजाँदा मेरो चाहिँ कार्यकर्ताहरू अथवा मेरो जनताहरू, मेरो मतदाताहरू चाहिँ खुसी हुन्छन् भन्ने उहाँहरूको दबाब आउँछ, त्यो प्रोसेसमा जान्छ। यता स्टडी भएको हुँदैन, त्यो गर्दै गर्दा ढिला हुन्छ। ढिला हुँदाखेरि असार मसान्त आउँछ, असार मसान्त आउँदा प्रेसरमा काम गर्नुपर्छ। एउटा कारण के हुन्छ, राम्रो डिजाइन हुँदैन, राम्रो स्टडी हुँदैन, त्यसको अनि हतारमा तपाईँको योजना बन्दैन, के गर्नुपर्ने, कसो गर्नुपर्ने, कुन उपयुक्त हो त्यो कुरा बन्दैन, अनि हतारमा काम गर्छौँ। त्यो सँगसँगै ठेकेदार पनि हतारमा छान्छौँ, ठेकेदारले हतारमा काम गर्नुपर्छ, लेबरहरू पाउँदैन, इक्विपमेन्ट राम्रो इक्विपमेन्टहरू नपाउने होला, मेटेरियल भन्न बित्तिकै नपाउने होला, यी यावत कुराहरू पनि छन्। यहाँभित्र केवल
यो सबैको पछाडि यो अरू कुरा छोडिदिउँ, म यति बेला यहाँसँग के मात्रै बुझ्न चाहन्छु भने उनीहरूका समस्या उनीहरूकै ठाउँमा छोडिदिउँ, उहाँहरूसँगको बहसकै समयमा हामी त्यो कुरालाई उठाउँला।
हजुर हजुर एकदम एकदम
अब इन्जिनियरले म यो गलत तरिकाले भोलि मेरो नाम मुछिने किसिमले मैले गरेको इन्जिनियरिङको पाटो गलत देखिन्छ, भोलि राम्रो हुँदैन भन्ने थाहा पाउँदा पाउँदै पनि काम गर्नु इन्जिनियरको धर्म हो।
होइन, पक्कै पनि होइन। यो कस्तो भन्दा नेपाल इन्जिनियर्स एसोसिएसनले धेरै पहिले कोड अफ इथिक्स आफ्ना सदस्यहरूलाई के गर्न हुने र के गर्न नहुने भनेर निकालेको छ, उसले राखेको छ। त्यसकै आन्दोलन स्वरूप नेपाल सरकारले इन्जिनियरिङ क्षेत्रलाई नियमन गर्ने गरी नेपाल इन्जिनियरिङ काउन्सिलको गठन गर्यो 2055 सालमा। हामी स्थापना भयौँ 2019 सालमा। तर बल्ल सरकारले के अनुभव गर्यो भने होइन, इन्जिनियरिङ क्षेत्रलाई नियमन गर्न त एउटा संस्था चाहिने रहेछ, त्यो चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल हो भनेर 2055 सालमा संसदले ऐन पास गरेर नेपाल इन्जिनियरिङ काउन्सिल छ इन्जिनियरिङ क्षेत्रको गभर्मेन्टको तर्फबाट नियमन गर्न। तर त्यो गर्दै गर्दा पनि हामी नेपाल इन्जिनियरिङ काउन्सिलको भूमिका अथवा हाम्रो भूमिका भन्दा पनि हामी कुन सोसाइटीमा छौँ त? सोसाइटी त उही हो नि त। म इन्जिनियर होला, हजुर आफ्नो एउटा प्रोफेसनमा पत्रकारिता गरिरहनु भएको छ अथवा अर्को हामी त यही सोसाइटीमा, यो सोसाइटीमा कस्तो भयो भने अलिकति होइन हाम्रो नेताज्यू मेरो नजिक हुनुहुन्छ, के हुनुहुन्छ, कसो हुन्छ, गरिहालौँ भन्ने अलिकति नेग्लिजेन्स हुने कुराले भएको छ। तर यसको अर्थ यो होइन हामी दोषी छँदै छैनौँ, होइन, हाम्रो आफ्नो ठाउँमा हाम्रो जिम्मेवारी लिनुपर्छ। त्यो पटकै पनि होइन हामीले गलतलाई सही भन्नुपर्छ, होइन, हामीले गलतलाई गलतै भन्नुपर्छ।
भनेपछि पढेर जे पढेको छ त्यो चाहिँ त्यही अनुसार काम गर्न सकिने अवस्था छैन।
सकिने अवस्था हाम्रो समाजले सायद दिइरहेको छैन भन्छु मैले चाहिँ। सबै ठाउँमा सबै क्षेत्रमा त्यो सायद हजुरले पनि अनुभव गर्नुभएको होला।
यो बौद्धिक वर्गले यसो भनिरहँदा जनमानसमा एउटा कस्तो किसिमको नेगेटिभ जान्छ भनेदेखि अब हाम्रो स्तरबाट हामीले के गर्न सक्छौँ भने जसको पहुँच छ उसले त सही तरिकाबाट काम गर्न सक्दो रहेनछ भने हामी के गर्न सक्छौँ भन्ने खालको एउटा क्वेसन मार्क आउन सक्छ।
हाम्रो स्तरबाट हो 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 मजाले
अब तपाईँहरू यो कुराहरूलाई हटाउन पनि त एनईको कुनै भूमिका हुन सक्छ, यसलाई कसरी गर्दै हुनुहुन्छ?
हो, पक्कै पनि पक्कै पनि हामीले इन्जिनियरलाई अहिले पनि भनिरहेका छौँ। हामीले अघि मैले भन्न पनि छुटाएँ, नेपाल इन्जिनियर्स एसोसिएसनले इन्जिनियरिङ दिवसको दिन हामी विभिन्न विधामा उत्कृष्ट काम गर्ने इन्जिनियरहरूलाई सम्मान गर्छौँ। त्यसको अर्थ के हो भने तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँ यो समाजमा यो सोसाइटीमा तपाईँ सम्मानको पात्र बन्नुहुन्छ। तपाईँले नराम्रो काम गर्नुभयो भने तपाईँ गाली खाने पात्र बन्नुहुन्छ, होइन?
होइन, गालीको मात्रै कुरै भएन, यहाँ त कामबाट नै हटाउनु पर्ने एउटा बहिष्कार गर्नुपर्ने खालको सिचुएसन आइसकेको छ नि।
हो हो हो, एकदमै हटाउनै पर्छ, हो एकदमै। हामीले त्यो मात्र होइन, हामीले विभिन्न ठाउँमा भनेर पनि आएका छौँ, भनेका पनि छौँ। हाम्रा विज्ञप्तिहरू तपाईँहरूले स्टडी गर्नुभयो भने इन्जिनियरिङ इथिक्स पालना नगर्ने इन्जिनियरहरूमा त्यो संस्थाले कारवाही गरोस् भनेर हामीले सिफारिस पनि गरेका छौँ, हाम्रा विज्ञप्तिहरू पनि।
हजुर,
तर के हो भने हामी त कसैलाई चाहिँ जागिरबाट हटाउने अथवा कारवाही गर्ने ठाउँमा त छैनौँ। हामीले त गलतलाई गलत र सहीलाई सही भन्ने हो। इन्जिनियर्स एसोसिएसन त्यो भूमिकामा छ।
हस्, हामी विज्ञापनको समयमा छौँ यति बेला, त्यसपछि फेरि पनि जोडिनेछौँ।
हजुर हजुर, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा फेरि पनि उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला।
फेरि पनि स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी नेपाल इन्जिनियरिङ एसोसिएसनका उपमहासचिवसँग कुराकानी गरिरहेका छौँ। कपिल आचार्यज्यू हामीसँग हुनुहुन्छ र विगत लामो समयदेखि इन्जिनियरिङ पेसासँग आबद्ध पनि हुनुहुन्छ र अब एनईएलाई चाहिँ हामी विशेष तरिकाबाट लान्छौँ। विगतमा भए गरेका कमी कमजोरीबाट धेरै पाठ सिकिसकिएको छ, गृह कार्य त्यसै अनुरूप भएको छ र अबका दिनहरूमा चाहिँ इन्जिनियरिङ एसोसिएसनले राष्ट्र विकासका निमित्त विभिन्न किसिमका प्रभावकारी कार्यक्रमहरू ल्याउँछ भन्ने खालका कुराकानी उहाँले गरिरहनु भएको छ। फेरि पनि उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। फेरि पनि यहाँले अघि पनि हामीलाई अलिकति अफ the record पनि कुराकानी गर्नुभएको थियो।
हजुर, धन्यवाद, धन्यवाद। हजुर,
विशेष परिस्थिति बस हुन सक्छ, मनसाय बस हुन सक्छ, विगतका दिनहरूमा धेरै कमी कमजोरीहरू भएका छन्, त्यसलाई चाहिँ अब आउँदा दिनहरूमा इन्जिनियरिङ एसोसिएसनले चाहिँ यो सबै कुराहरूबाट पाठ सिकेर केही प्रभावकारी केही राम्रा कामहरू चाहिँ देशका निमित्त गर्छौँ भनेर एउटा खालको कुरा गर्नुभएको थियो। त्यो कामहरू गर्नका लागि कस्तो किसिमको गृह कार्य गर्नुभएको छ, आधारहरू के के छन्, यहाँहरूले काम गर्छन् भन्ने अलिकति जानकारी गराइदिनुहोस् न हाम्रा दर्शकवृन्दलाई।
पक्कै पनि हामीले निर्वाचन बखतमा पनि थुप्रै कमिटमेन्टहरू गरेका थियौँ इन्जिनियरहरूका बिचमा। ती कमिटमेन्टहरूलाई हामी क्रमशः पुरा गर्दैछौँ। हामी निर्वाचित भएको केही समयपछि नै यो पुनर्निर्माण प्राधिकरण अन्तर्गतका इन्जिनियर साथीहरू आन्दोलित हुनुभयो उहाँहरूको सेवा सुविधाका सन्दर्भमा र हामीले त्यसको लिडरसिप लियौँ र पुनर्निर्माण प्राधिकरणसँग उहाँहरूको समन्वय गरेर हामीले ती विषयवस्तुहरूलाई पनि चाहिँ उहाँहरूको सेवा सुविधा जुन रूपमा पाइरहनु भएको थियो त्यो पाउनका लागि हामीले नेतृत्व लियौँ। सँगसँगै अहिले सङ्घीय लोकसेवा आयोगले चाहिँ स्थानीय तहको विज्ञापन गर्यो र विज्ञापनमा इन्जिनियरहरूलाई चाहिँ छैटौँ तहमा विज्ञापन गर्यो र हामीले मन्त्रीज्यूलाई, सामान्य प्रशासन मन्त्रीज्यूलाई भेट्यौँ र यो विषयवस्तुमा ध्यान आकर्षण गरायौँ र उहाँबाट हामीले आश्वासन पाएका छौँ कि उहाँले ऐन आउँदाखेरि यो हुँदैन, यो चाहिँ अहिलेको विद्यमान परिस्थितिका कारणले हो, यस्तो हुँदैन, यसका लागि तपाईँ हामी मिलेर अगाडि बढौँ भन्नुभएको छ।
हजुर
त्यो मात्रै होइन, हामीले थुप्रै विषयवस्तुहरू जस्तो अहिले अब थुप्रै साथीहरूको गुनासो छ, स्थानीय गाउँपालिका नगरपालिकामा सिनियर इन्जिनियर पनि अहिले जुनियर अधिकृतको मातहत बसेर काम गरिरहनु भएको परिरहेको छ। हामीले त्यो विषयवस्तुलाई पनि पटक पटक सामान्य प्रशासन मन्त्रीज्यू होला, त्यसपछि अन्य राजनीतिक नेताज्यूहरू होला, सबैलाई यसको ध्यान आकर्षण गराइरहेका छौँ। होला पक्कै पनि अहिलेको अहिले कतिपय कुराहरू हामीले चेन्ज गर्न चाहे जस्तो नहोला सक्ला, तर हामी यसको चाहिँ ध्यान आकर्षण चाहिँ पटक पटक राज्यलाई गराइरहेका छौँ।
हजुर। अब यो सबैका बीचमा नेपाल इन्जिनियरिङ एसोसिएसन पनि एउटा राजनीतिक खेमामा रहेर, एउटा राजनीतिक धरातलमा रहेर काम गर्ने एसोसिएसनका रूपमा बुझ्दै आइएको छ र राजनीतिसँग आस्था राख्नु कुनै नराम्रो कुरा होइन, तथापि राजनीतिको आडमा इन्जिनियरहरू रहनु भनेको चाहिँ राम्रो कुरा मानिँदैन। यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी परिमार्जित गर्ने, के सोच्नु भएको छ?
पक्कै पनि नेपाल इन्जिनियर्स एसोसिएसन हजुरले भने जस्तो राजनीतिक संस्था चाहिँ होइन, यो गैर राजनीतिक संस्था हो, तर यहाँ आउने मान्छेहरू पक्कै पनि राजनीतिक हुन्छन्। हाम्रो मान्यता पनि के हो भने राजनीतिक आस्था हाम्रो संविधानले पनि दिएको छ र आफ्नो व्यक्तिगत स्वतन्त्रता हो, म कुनै राजनीतिक पार्टी अथवा राजनीतिक विचार अथवा कुनैसँग म जोडिन सक्छु, तर नेपाल इन्जिनियर्स एसोसिएसन त्यो संस्था हो जहाँ गैर राजनीतिक गतिविधिहरू गर्नुपर्छ। यसको मतलब के हो भने बाहिर राजनीतिक गतिविधिहरू गर्ने मान्छे पनि त्यहाँभित्र आइसकेपछि त्यो संरचना, त्यो संस्थाको ओजलाई पनि गरिमामय बनाउनका निमित्त गैर राजनीतिक गतिविधिहरू गर्नुपर्छ। हामीले सम्भवतः अहिलेसम्म त्यो कुरालाई मेन्टेन गरिरहेका छौँ, किनभने आम इन्जिनियरका हकहित संरक्षण गर्ने कुरा हो, आम इन्जिनियरको व्यावसायिक क्षमतामा अभिवृद्धि गर्ने कुरामा होस् या अन्य कुरामा हामीले चाहिँ गैर राजनीतिक चरित्र प्रदर्शन गरेर संस्थालाई अगाडि बढाइरहेका छौँ।
हजुर,
त्यो कारणले यसमा चाहिँ बाहिर कोसँग नजिक छ अथवा कुन राजनीतिक आस्थासँग राख्छ भन्ने कुरा त हामी अब हजुर हजुर
अब हामीले अघि अलिकति प्राविधिकहरूका कुरा पनि उठाइसकेका छौँ। भूकम्प पछिको समयमा हेर्ने हो भनेदेखि नेपालमा इन्जिनियरहरूले जति बेला देशलाई सङ्कट परेको छ त्यति बेलाबाट लगभग लगभग आन्दोलनको एउटा सुरुवात गरे र चरम अप्ठ्यारोमा देश भएको बेलामा चाहिँ आन्दोलन पनि चरम रूपमा चाहिँ रहेको थियो। यस्तो गर्नुको पछाडि इन्जिनियरहरूको कस्तो किसिमको व्यवस्था थियो अथवा यो किन गरिन्छ यस्तो किसिमको, जति बेला देशलाई अप्ठ्यारो छ त्यति बेला इन्जिनियरले सघाउनु पर्ने ठाउँमा चाहिँ यस्ता किसिमका मुद्दाहरू उठेका प्रति पनि धेरै टिप्पणीहरू आएका थिए, के भएको थियो?
होइन, त्यसरी मात्रै नबुझौँ। कस्तो भन्दा भूकम्पपछि नेपाल इन्जिनियर्स एसोसिएसनले थुप्रै राहत र उद्धारका कार्यक्रमहरू अगाडि सार्यो। यो ड्यामेज एसेसमेन्टका कुराहरू गरेर कुन घरमा बस्न योग्य छ छैन सबै कुराहरू एसोसिएसनले चाहिँ आफ्नो इन्जिनियरहरू खटाएर गरेको थियो र राम्रो त्यसको चाहिँ राज्यबाट पनि हामीले त्यसको चाहिँ एउटा सम्मान पाएका थियौँ। त्यो मात्रै होइन, अस्ति भर्खरै बाह्रमा चाहिँ तपाईँको हावाहुरीले ठुलो क्षति पुर्यायो। नेपाल इन्जिनियर्स एसोसिएसन तत्काल हावाहुरीको भोलिपल्टै हामी फिल्डमा पुग्यौँ, हाम्रा चाहिँ एक्सपर्ट साथीहरू पुग्नुभयो, हामीले त्यहाँको चाहिँ राहत उद्धारमा पनि सहयोग गऱ्यौँ र त्यहाँको स्ट्रक्चरल ड्यामेज के हो त त्यो एसेसमेन्ट पनि गऱ्यौँ, कति क्षति भयो, को बस्न मिल्ने छ छैन त्यो पनि गऱ्यौँ र अहिले पनि बाढीको बेला पनि हाम्रो तर्फबाट गरिरहेका छौँ। त्यो कारणले हामी समस्या पर्दा सधैँ आन्दोलित हुन्छौँ भन्ने कुरासँग मलाई लाग्छ तपाईँहरूको इङ्गित चाहिँ पुनर्निर्माण प्राधिकरणका साथीहरूप्रति इङ्गित हो भन्ने लाग्छ। यदि त्यसो हो भने कतिपयले बाहिरबाट बुझ्दा त्यो बुझ्न सक्नुहुन्छ, तर म उहाँहरूसँग यति छलफल गरेको छु, यति नजिक भएर उहाँहरूका विषयवस्तु बुझेको छु। अहिले गाउँ गाउँमा बाटो घर भत्केका छन्, बस्ने घर छैन, जाने बाटो छैन, तर साथीहरू गाउँमा बसेर दुःख गरेर उहाँहरू चाहिँ एकदमै बस्न नसक्ने अवस्था, भत्केको घरमा बसेर पनि जनताको घर बनाउन चाहिँ उहाँहरूले दुःख गरिरहनु भएको छ। त्यो दुःख गरे बापत राज्यले दिन्छु भनेको सुविधा कहिलेकाहीँ कटौती गरिदिँदा साथीहरू आन्दोलित हुनुलाई चाहिँ हामीले अन्यथा नबुझ्नलाई म आग्रह गर्छु यो मिडिया मार्फत सबै साथीहरूलाई, किनभने हामी पनि मानव हौँ, हाम्रा पनि संवेदना होलान्, हामी पनि बस्नुपर्छ। कुनै इन्जिनियरको आश्रित परिवार पनि होला, दुई चार पैसा हामीले काम गरे बापत लिने पारिश्रमिकले हाम्रो परिवार आश्रित होला, त्यो ढङ्गले पनि हेरिदिनुपर्छ। तर यसको अर्थ फेरि यो भन्दै गर्दा इन्जिनियरहरू गैर जिम्मेवार बन्न पाउँछन् त? पक्कै पनि पाउँदैनन्। त्यसका लागि नेपाल इन्जिनियर्स एसोसिएसन हो। त्यसैले त्यस्ता आन्दोलनमा एसोसिएसनले सदैव नेतृत्व गर्दै जायज मागहरूलाई पुरा गर्दै र इन्जिनियरहरूलाई विकास निर्माणमा अगाडि बढाउन सहयोग गरिरहेको छ। त्यसकै लागि एसोसिएसनको आवश्यकता हो।
हजुर, यहाँ आइदिनु भयो।
हजुर हजुर
कार्यक्रमका बारेमा हामीले के कति कुराहरू राख्न सक्यौँ अथवा के कति कुराहरू अझै पनि जरुरी छन् यस विषयमा फेरि छलफल हुँदै गर्ला।
हजुर, धन्यवाद, अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
आजको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हामीले नेपाल इन्जिनियर्स एसोसिएसनका कामहरू अगाडि बढायौँ। हामीले बिमा कार्यक्रम अगाडि सारेका छौँ, दुर्घटना बिमा आम इन्जिनियरलाई जोड्ने गरी, जो अघि हजुरले भनिहाल्नुभयो दुर्घटनामा पर्न जोखिमयुक्त कामहरू इन्जिनियरले गर्नुपर्छ, त्यो बेलामा नेपाल इन्जिनियर्स एसोसिएसनले इतिहासमै दुर्घटना बिमा कार्यक्रम अगाडि सारेको छ। स्टाफ कलेज, त्यसपछि इन्जिनियरिङ विश्वविद्यालय जस्ता थुप्रै कुराहरू हामीले अगाडि सारेका छौँ। फेरि फेरि हामी यस्ता विषयहरूमा छलफल गर्दै गरौँला। समय दिनुभयो यसका लागि प्राइम टेलिभिजन र यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद समयका लागि।
धन्यवाद, हस्, धन्यवाद।
दर्शकवृन्द, आजलाई प्राइम डिबेटको समय सकिएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रमलाई हेरिदिनु भयो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।